जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी र नेपाल ओरिएन्ट म्याग्नेसाइट, यी सबै नामहरू तपाईलाई पुराना लाग्न सक्छ, तर यिनको कथा अहिले फेरि चर्चामा आएको छ। सरकारले यी चार उद्योगको सम्पत्ति मूल्याङ्कन गर्न थालेको छ। नाम व्यवस्थापन भए पनि मनसाय भने निजीकरण नै हो। आजको यो भिडियोमा हामी हेर्नेछौँ यी उद्योगको इतिहास, किन बन्द भए, अब सरकार के गर्दैछ र यो सबैको परिणाम के पर्छ जनतामा। भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि तपाईको धारणा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यी सबै उद्योगहरू 2021 देखि 2045 सालको बीचमा स्थापना भएका थिए। राष्ट्रिय उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने र आयात प्रतिस्थापना गर्ने उद्देश्यसहित। जनकपुर चुरोट कारखाना स्थापना विक्रमसम्म 2021, नेपाली बजारमा सबैभन्दा ठुलो चुरोट उत्पादक, कहिले 800 भन्दा बढी कामदार। बुटवल धागो कारखाना स्थापना 2039 साल, स्वदेशमै कपडा उद्योगलाई सशक्त बनाउने सपना, 2066 सालमा बन्द। नेपाल मेटल कम्पनी स्थापना 2033 साल, गणेश हिमाल छेत्रीको खानी उत्खनन, अहिले घाटामा छैन तर सम्पत्ति व्यवस्थापन सूचीमा। नेपाल ओरिएन्ट म्याग्नेसाइट स्थापना 2035 साल, म्याग्नेसाइट खनिज उत्खनन र प्रशोधन, 5 अर्ब नोक्सानमा पुगेको उद्योग। यी चार उद्योगहरूको सामूहिक मूल्य दर्जनौं अर्ब। यिनको भविष्य अब निजी क्षेत्रको हातमा सर्न लागिरहेको छ। सरकारले भनिरहेको छ यी उद्योगहरू घाटामा छन्, करदाताको पैसा बर्बाद हुँदैछ, निजी क्षेत्रले दक्षतापूर्वक सञ्चालन गर्न सक्छ, यसले अर्थतन्त्रमा सुधार ल्याउँछ। तर के कुरा छुटेको छ? खराब व्यवस्थापनको जिम्मेवारी कसको? राजनीतिक हस्तक्षेपले चल्न नसकेको हो त? पुनः संरचना नगरी किन बिक्रीमा हतार? जनकपुर चुरोट 3 अर्ब घाटामा, बुटवल धागो 2 अर्ब नोक्सानी, ओरिएन्ट 5 अर्ब भन्दा बढी नोक्सानमा, तर नेपाल मेटल कम्पनी भने घाटामा छैन। त्यसो भए घाटा भएका मात्र होइन, चल्न सक्ने कम्पनीहरू पनि बेचिन लागेका हुन्। सरकारले संसदबाट पारित गरेको निजीकरण संशोधन अध्यादेश 2081मा निजीकरण भन्ने शब्द नै हटायो। यसको सट्टा सार्वजनिक प्रतिष्ठान व्यवस्थापन भनियो। अब सरकारले भनेको छ सम्पत्ति मूल्याङ्कन, परामर्शदाता नियुक्त, मौद्रिकीकरण, मर्जर, सेयर बिक्री। तर वस्तुत यो निजीकरण प्रक्रिया नै हो, तर नयाँ नामको आवरणमा। कसले के भने? उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग घाटामा रहेका संस्था व्यवस्थापन गरेर अथवा खारेज गरेर जग्गा सरकारकै नाममा ल्याउन, चल्न सक्नेहरूमा सेयर बिक्री गर्न निजी क्षेत्रलाई खोल्न। अर्थ मन्त्रालयको समिति पनि गठित भइसकेको छ। अब बोलपत्र माग्ने प्रक्रिया सुरु भएको छ। हामीले विगतमा के देख्यौं? हेटौडा कपडा कारखाना निजीकरणपछि बन्द, वीरगञ्ज चिनी मिल अहिले खरानी मात्र, नेपाल फिल्म विकास बोर्ड निजीकरण प्रयासपछि अस्तव्यस्त। अब प्रश्न उठ्छ, यी सम्पत्तिहरू बेचिएपछि के हुन्छ? जग्गा र भवन निजी व्यापारीको हातमा पुग्ने हो? रोजगारी सिर्जना त हुने नै छैन, उल्टै गुम्ने खतरा छ। नेपालमा धेरै निजीकरण लाभदायक भएनन्, कारण पारदर्शिता नहुनु, मूल्याङ्कन प्रक्रिया विवादास्पद, राजनीतिक हस्तक्षेप। अब पनि त्यही बाटो हिँड्दैछ सरकार। विपक्षी दलहरूले सरकारको निर्णयलाई अहंकारी र हतारको निर्णय भनेका छन्। कर्मचारी संगठन र श्रमिक सङ्घहरू भन्छन् हामीलाई सूचना नै दिइएन। सम्पत्ति मूल्याङ्कन कति निष्पक्ष हुन्छ, कसलाई र कति मूल्यमा दिने हो त्यो पनि स्पष्ट छैन। जनताको धारणा पनि विभाजित छ। बिक्नुभन्दा राम्रो चलाउनु, व्यवस्था गरिए अब कमसेकम प्रयोग होस्, राजनीतिक खेल मात्र हो। धेरै नागरिक भन्छन् उद्योग चलाउनु सरकारको जिम्मेवारी हो, बेच्नु होइन। यो निजीकरण होइन भन्ने सरकारी भनाइ कति विश्वसनीय हो? हाम्रो सार्वजनिक सम्पत्ति जसमा तपाई हामी सबैको सेयर छ त्यो गुमाउँदैछौँ कि हामी? के सरकार पारदर्शी रूपमा प्रक्रिया अघि बढाउनेछ कि फेरि केही नेताका नजिकका व्यापारीहरूले जमिन कब्जा गर्नेछन्? तपाई के सोच्नुहुन्छ?
कमेन्ट गर्नुहोस्। उद्योगहरू बिक्री हुनु उचित हो? निजीकरणले लाभ ल्याउँछ कि घाटा? सरकारको यो निर्णय जनतामुखी हो त? यदि तपाईलाई यो विश्लेषण उपयोगी लाग्यो भने लाइक, शेयर र च्यानल 8848 अनलाइन अपडेट्समा सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भारतको तेलङ्गाना स्थित संगारेड्डी जिल्लाको पसामिलाराम औद्योगिक क्षेत्रमा रहेको रिएक्टरमा भएको ठूलो आगलागीमा 27 जनाको मृत्यु भएको छ।
विस्फोट हुँदा
जिल्ला प्रशासनले सिगाची रसायन कारखानामा भएको दुर्घटनामा 4 जनाको पहिचान भइसकेको र बाँकी 23 जनाको पहिचान गर्ने प्रयास भइरहेको बीबीसी हिन्दीले जनाएको छ। दुर्घटनामा 35 जना घाइते भएका छन्, सबैको उपचार भइरहेको छ। जिल्ला प्रशासनले दुर्घटनामा 24 जना अझै बेपत्ता रहेको र सबैको खोजी जारी रहेको बताएको छ। यसबाहेक 57 जना सकुशल फेला परेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका परिवारलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ राहत दिने बताएका छन्। यससँगै बिहार सरकारले बिहारमा बस्ने मृतकका आश्रितहरूलाई 2 लाख रुपियाँ क्षतिपूर्ति र घाइतेहरूलाई 50,000 रुपियाँ दिने घोषणा गरेका छन्।